प्रहरीले पक्राउ गरेर राख्यो र अदालतले न्याय दियो, खास के भयो, यहाँलाई के लागेको छ?
के भयो भन्ने कुरो त सम्मानित सर्वोच्च अदालतले हिजो बोली नै गयो। त्यसमा हाम्रो मान्यज्यू सँग जोडेर एकजना उहाँको साथी आफ्नो प्रोफाइलमा फोटो राखेर चुम्बनको फोटो राख्नुभयो, फेसबुकमा सेयर गर्नुभयो। उहाँहरूको बिचमा राति के झगडा पऱ्यो कुरा मिलेन, त्यो राखेर एकछिनमा डिलिट गर्नुभयो 10-15 मिनटमै र बेइज्जत गर्नुभयो। सायद अब केही झगडा थियो कि केही कुरा मिलाउनु थियो कि अब लेनदेन थियो कि के थाहा छैन, उहाँहरू दुवैले भन्नु होला, दुवैले खोल्नु भएको छैन होइन।
हजुर,
अब त्यो कुरामा चाहिँ एकछिनपछि त किनभने यो व्यक्तिको निजी गोपनीयता भनेको भए त आफ्नो मोबाइलमा कैद भएर सीमित रहेको भए व्यक्तिगतै हुन्थ्यो होला। तर संसद चलिरहेको बेला संसदमा चाहिँ देशको सिमाना अर्काको सिमाना आफ्नो देशले मिचिरहेको भनेर कुरा उठेकोमा एकदम दिनदिनै ग्यासको मलको हाहाकार, बिजुलीको हाहाकारबारे प्रश्न उठिरहेको बेला सांसदज्यू हराएर यस्तो चाहिँ किसकाण्डमा समाउनु भएको प्रश्न आएपछि त्यो स्वाभाविक रूपमा पब्लिक इन्ट्रेस्टको कुरा हुने नै भयो। अनि त्यसबारे चाहिँ समाचार आयो भोलिपल्ट। भोलिपल्ट आएपछि अनि ती युवतीले त्यही अकाउन्टबाट आएर लाइभ बसेर यो फेक हो भन्न थाल्नुभयो। अब एकातिर मेरो अकाउन्ट ह्याक भयो भन्नुहुन्छ, आफूले नै प्रोफाइल पिक्चर हाल्नुहुन्छ। अब ह्याक भयो, उहाँको अकाउन्ट ह्याक गरी गरी कसले प्रोफाइल पिक्चर हालिदिनु, किन हालिदिनु, फेरि सांसद बोल्नु भएको छैन, केही यो सांसद प्रतिक्रिया छैन। अनि फेसबुक चाहिँ त्यो प्रोफाइल डिएक्टिभेट भएको छ, फेरि खुलेको छ। खुलेर चाहिँ अनि लगत्तै उहाँ लाइभमा आएर पत्रिकामा यो अनलाइनमा न्युज आएपछि मेरो चाहिँ ह्याक भएर यस्तो भयो, गोपनीयताको हक हनन भयो भन्नुहुन्छ। भनेपछि परस्पर विरोधाभासपूर्ण कुरा, ढाँटेको कुरा काटे मिल्दैन भन्ने यस्तो अवस्था सिर्जना भयो र यो अनलाइनमा जनआस्था अनलाइनमा पब्लिस भएको हो आइतबार 24 गते।
त्यो प्रकाशित भएपछि यहाँलाई उजुरी हजुर,
जम्मा जम्मी कुरा यति हो। प्रश्न के मात्रै हो भने आफैले सार्वजनिक गरेको तस्बिर त्यो उहाँहरूको लागि आपत्तिजनक नहोला, किनभने गोप्य बन्द कोठाभित्र कसले के के गर्छ पब्लिक इन्ट्रेस्टको विषय बन्दैन भन्नु हुँदैन। तर त्यो जब सार्वजनिक सञ्जाल सामाजिक सञ्जालबाट बाहिर आउँछ र पब्लिक फिगर जोडिएको प्रश्न आउँछ, त्यसलाई चाहिँ यो व्यक्तिगत गोपनीयता भनेर चाहिँ उम्किने ठाउँ सायद नहोला। किनभने यो हाम्रो मान्यज्यूले पो भिक्टिम हुनुभयो कि, किन अहिले हनी ट्र्यापका कुरा धेरै आइरहेका छन्, विशेष गरी ठुला मान्छेलाई केन्द्रित गरेर आइरहेको हुन्छन् त्यस्ता कुराहरू। कतै मर्कामा पारियो कि कानुनले चाहिँ पुरुषलाई अलिकति कस्यो कि बढी नै कस्यो कि उहाँ अन्यायमा पर्नुभयो कि समस्या हुनुहुन्छ कि भन्ने हिसाबले संसदको सभामुखको ध्यानाकर्षण गर्नु संसद बैठक चलिरहेको बेला म अस्वाभाविक हो र मिडियाको कर्तव्यबाट चुकेको हो र नहुनुपर्ने। त्यसपछि चाहिँ यसलाई अब सायद अब गोठाला खेताला खोजेर यही मौकामा यही न्युमा जनआस्थालाई हानौँ हिर्काउँ भन्ने खेती कोसिस पर्खाइ चलिरहेको थियो कि त्यसै क्रममा अब उहाँ प्रयोग हुनुभयो भन्ने लाग्छ। सामान्य सर्वोच्च अदालतले बोलिदिइसक्यो हिजो नै कि यो उहाँको अकाउन्टबाट नै क्रिएट भएको हो, फेक होइन यो, र कसैले हालेको कुरो बाहिर मिडियाले लियो भने त्यो चाहिँ एकदम वैयक्तिक गोपनीयता चाहिँ हुँदैन भन्ने हिसाबले सामान्य सर्वोच्च अदालतले बोल्यो नै भनेपछि अब त्यसमा अब विवादको विषय नै रहेन।
सर्वोच्च अदालतले नै विवादको विषय त रहेन, तर समाचार लेखेकै कारण यहाँ चाहिँ थुनामा जानु पर्यो। थुनामा बस्दा चाहिँ कस्तो भयो तपाईँलाई?
होइन, अब मैले भने नि मलाई व्यक्तिगत रूपमा मेरो स्वतन्त्रता बन्धक भयो होला। 5 दिन म थुनामा परेँ, म सबै बाहिरी दुनियाँको सम्पर्कबाट विच्छेद भएँ, एउटा बेग्लै अँध्यारो दुनियाँमा एउटा एक हिसाबले भन्दा कालकोठरी भन्दा पनि हुन्छ, त्यहाँ परेँ। मलाई नयाँ सिकाइ पनि भयो, अनुभव पनि भयो। यो मैले तुलना गरेर हेर्न पाएँ, पञ्चायतकालदेखि, गणतन्त्रकालदेखि, बहुदलकालदेखि, सङ्कटकालदेखि अहिलेसम्मको यो विशेष गरी नयाँ भनिएको सुशासन ल्याउने भनेको युवाहरूले नेतृत्व गरेको शासनमा 2/3 बहुमत भएको शासनमा चाहिँ हामीले बनाएको संविधान, हामीले लडेर ल्याएको गणतन्त्रमा चाहिँ जो मिडियाले आवाज उठाएर योगदान दिएर टाउको फुटाएर ल्याएको गणतन्त्रमा मिडिया आफै कसरी शिकार हुन्छ, उल्टो भिक्टिम हुन्छ भन्ने कुराको एउटा नमुना हो। मैले यसलाई व्यक्तिगत रूपमा कुनै गुनासोको पीडाको अनुभव कति मनमा थोरै भयो होला, तर सिङ्गो मिडिया किन मलाई प्रतीक बनाएर मेरो कानमा तोप राखेर पड्काउन खोजिएको थियो अरू सिङ्गो नेपालको सञ्चार जगतमाथि, त्यसमा सामान्य सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। यदि अदालतले हिजो यसमा हस्तक्षेप नगरेको भए, नबोलिदिएको भए हुन्थ्यो के?
हुन्थ्यो के भने भोलिदेखि एउटा नजिर बस्थ्यो र कुनै पनि खालको समाचार लेखेकै भरमा सामाजिक सञ्जालमा जस्तो हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको कतिपय कुराहरू जस्तो करको दर घटाए पनि, मलको अभावका कुरा आए पनि, अरू दललाई गाली गरे पनि, अरू नेतालाई समात्न लागेको कुरा आए पनि 1 2 3 देखि 12 सम्म गर्दै हामीले जुन सार्वजनिक उसबाट जानकारी पाएर न्युज बनाउनु पर्ने स्थिति हुन्थ्यो नि, होइन?
अब आजकै भारतीय प्रधान सेनापतिसँग भेटेको तस्बिर र भेट गरेको भएको छलफलको विषय पनि प्रधानमन्त्री बालेन शाहले फेसबुकमै राख्नु भएको छ, त्यसैले समाचार बनाएको छ।
हो हो हो, त्यो राजपत्रको पनि भ्यालु नहुने, सरकारी होइन पिएमओको अफिसियल वेबसाइटको पनि कुनै महत्त्व नहुने यो अवस्था जुन सिर्जना भइरहेको थियो, अब कसैले त्यही गर्दाखेरि हुने, त्यो मोनिटाइज गरेर पब्लिकको डोमेन प्रयोग गरेर गरेको कुरालाई खल्तीमा आफ्नो निजी खल्तीमा जाँदा पनि हुने, सरकारी सूचनाहरू चाहिँ देशवासीको नाममा जाने तर त्यसको फाइदा चाहिँ सरकारी कोषमा नहुने, वा भनौँ त्यही यस्तै उहाँले गरेका यस्तै कामहरूबाट त्यो कर लाउन नपर्ने गरी शिक्षा स्वास्थ्यमा जुन राम्रो बनाइएको चेपाङ बस्ती बनाउने, पार्क बनाउने, बुढाबुढीको लागि सुकुम्बासी बस्तीको नयाँ विस्तारको लागि बनाइदिएको खपत भएको भए त्यो जस्टिफाइड हुन्थ्यो होला। तर यो केही पनि नभइकन अनि सामाजिक सञ्जालमा कसैले गरेको कुरा त्यही कुरा ठिक, सामाजिक सञ्जालमा आएको टिप्पणी उहाँको बारे उहाँले हालेको कुरालाई लिएर मेन स्ट्रिम मिडियाले न्युज बनाउँदा त्यो ठिक, तर त्यही कुरो अर्को मान्यले गरेको कुरा, अर्को मान्यको बारेमा आएको कुरा चाहिँ समाचार बन्दाखेरि त्यसलाई बेठिक भन्दा जुन पत्रकारलाई कस्ने, रातारात गिरफ्तार गर्ने, होइन फोन गरेर बोलाए पनि हुन्थ्यो नि, भागेर जाने कहीँ त होइन, तर रातारात पुर्जी जारी गर्ने, मध्यराति गएर 55जना प्रहरी पठाएर डफ्फा भ्यालीभरिको भनौँ न विभिन्न युनिटका ठुल्ठुला अफिसरहरू पठाएर चाहिँ सिभिल ड्रेसमा पठाएर उठाउने, लगेर बेपत्ता बनाउने, आज लगेर एक ठाउँ राख्यो भोलि लगेर कहाँ पुर्यायो थाहा पनि नहुने, परिवारलाई कानुनविदहरू र वकिलहरूलाई पनि भेट्न पनि नदिने, अनि जुन गुपचुप बनाउने खालको जुन खेल भयो यसले त सिङ्गो मिडियालाई तर्साएर अनि त्यसरी देख्यौ किशोर श्रेष्ठ जसले 32 वर्षदेखि जनआस्थाको निरन्तर सञ्चालन गरिरहेको छ, झन्डै नै 39 वर्षदेखि पत्रकारिता आउँछ, यस्तालाई त हामी बाँकी राखेनौँ भने तिमीहरू जाबा भुसियाहरू के हो र तिमीहरूलाई हामी एक मिनट पनि छोड्दैनौँ भन्ने जुन भाष्य खडा गरेर त एउटा टाउकामा तरबार झुन्ड्याएर आतङ्कको राज्य सिर्जना गर्न खोजिएको थियो, त्यसमा त ब्रेक लाग्यो अलिकति। किन अब यसरी जथाभावी समाचार लेखेको कारणले जथाभावी पत्रकारलाई पक्रिन पाइँदैन भन्ने एउटा अदालतले बोल्यो नै, होइन?
हजुर
नत्र कल्पना गर्नुहोस्, समाचार आएको हाम्रो अनलाइन मिडियामा 27 गते पत्रिका प्रकाशित भएको छ, त्यो पत्रिकामा केही पनि उल्लेख छैन, अनलाइनमै आएको हो, त्यसको म अनलाइनको सम्पादक होइन, होइन?
हजुर
तर मलाई किन टार्गेट बनाइयो? मैले फेरि मेरो अनलाइन टिमलाई समात्नुपर्छ भनेको नि, मेरो नैतिक जिम्मेवारी, म अभिभावक हुँ त्यो संस्थाको, तर मैले टार्गेटको सन्दर्भमा भनेको मलाई समात्नु पऱ्यो बुधबार पत्रिका निस्किएको बेलुका, जुन पत्रिकामा जुन दिन केही निस्किएकै छैन, अनि मेरा मोबाइलहरू, मेरा कम्प्युटरहरू, मेरा सिसिटिभी फुटेजहरू सारा आज नभएर चित्त नबुझेर भोलि पनि मध्यरात घर र अफिस छापा मारेर चाहिँ कब्जा गर्नुपर्ने, यो सबै स्थितिले के बतायो भने भोलि छिसीको कसैले केही न्युज निस्क्यो भने त जस कसैको ल्यापटप, जस कसैको छापाखाना, जस कसैको चाहिँ टेलिफोन जे पनि अब कब्जा गरेर राज्यले लगेर प्रहरीले लगेर गर्नुपर्ने। यो प्रेस काउन्सिलले हेर्ने, अदालतले हेर्ने कुराहरू अब प्रहरीबाट सबै सम्पादन हुन थाल्ने, हुकुम प्रमाणीको भरमा कुनै अँध्यारो कोठाबाट कसैले आदेश दिने अनि त्यो अनुसार परिचालित हुने। जस्तो जमिनदारहरूले आफ्ना खेताला रोपारहरूलाई गाउँ गाउँमा चाहिँ दिउँसोको खाजा दिएर काममा लगाउने चलन हुन्छ नि, यो गर त्यसो गर कान्छा यो गर भइरे भनेर। अहिले जसरी यो भयो, सरकारी वर्दी पहिरिएको, सरकारी सिन्दुर पहिरिएको, सरकारी तलब खाने एउटा करियर भएका प्रहरी सुरक्षाकर्मीहरूलाई चाहिँ त्यसरी दुरुपयोग गरेर अहिले नयाँ खालको फौज, नयाँ खालको जङ्गली राज सुरु गरियो। यसले सुशासन होइन, अन्तत परिणाम उल्टो हुन्छ र यस्तै कुरा परिस्थिति सधैँ दाहिने भइरहन्छ त।
हजुर
भोलि परिस्थिति पल्टेर यही कुरा नजिर बनेर योभन्दा अझ कडी कडाको साथ उहाँहरूलाई नै पक्रिँदै झ्यापझ्यापभित्र हाल्दै गर्ने, उहाँहरूलाई अझ दण्डित गर्ने, उहाँहरूलाई अझ चाहिँ अब कठोर कानुन ल्याएर झन् कस्ने हुँदै गयो भने के हुन्छ? यो मुलुकमा पूर्वाग्रह, आग्रह, प्रतिशोध, रिस, आवेगको राजनीति सुरु हुँदैन। कसैले कसैले बाँकी राख्ने, कसैले कसैले टेर्ने, सहने स्थिति बाँकी रहन्छ, बदला लिन थाल्छन् मान्छेले।
हजुर, त्यो भएर पनि हिजो सर्वोच्चले हजुर सर्वोच्चले आदेश दिइसकेपछि आज फेरि हजुर आज फेरि हजुर परिस्थिति बिग्रिएको छ।
त्यो परिस्थिति आउला भन्ने हामीलाई एकदम डरको पक्ष हो। अहिले चाहिँ परिस्थिति बिग्रेको छ।
आज फेरि यहाँ चाहिँ फेरि उच्च अदालत पनि पुग्नुभयो। खास
यस्तो भयो नि त। ल जस्तो भनौँ, तपाईँ हिसाब गर्नुहोस्, हिजै यो मुलुकको सबभन्दा ठुलो न्यायालय सर्वोच्च अदालत होइन, त्यसको डिभिजन बेन्चले यसो नगर, पत्रकारलाई गिरफ्तार नगर भन्दा भन्दै लगत्तै जिल्ला अदालत 4 बजे हिजो बहस भयो सर्वोच्चमा, 5 बजेसम्म ललितपुर जिल्ला अदालतमा पक्राउ पुर्जी जारी गराउनको लागि प्रहरीको डफ्फा त्यहाँ न्यायाधीशसँग श्रीमानसँग गलफत्ती गर्दै थियो।
हजुर
आज पनि गलफत्ती गर्न गइरह्यो भने पक्राउ त कुनै पनि बेला यिनीहरूले त अदालत पनि चाहिएन, ब्युरोक्रेसी चाहिएन, सुरक्षा फौज चाहिएन, ट्रेड युनियन चाहिएन, व्यापार व्यवसाय बङ्किङ क्षेत्र केही पनि चाहिएन। जहाँ जे गरेर डाङ डुङ लात्ती हान्दै हिँडे पनि भयो, सडक पुरै मध्यराति कब्जा गरेर डाँडा र डुडु गर्छ नि, एउटा कुनै अवस्थामा आएको कुनै होस हराएको मान्छेले चार हात खुट्टा फैलाउँदै दौडिन्छ नि सडकमा, त्यस्तो अवस्था सिर्जना भएको हुनाले नै डरको अवस्था हो।
हजुर
किनभने अन्तिम भरोसा अब न्यायालयसँग छ। हिजो न्यायालय गिजो लियो, तर त्यही न्यायालयले भटाभट उहाँहरूको अनियन्त्रित आकाङ्क्षा दुराकाङ्क्षामाथि ब्रेक पनि हान्दैछ नि। अब पनि यस्तो नहोस् भनेर हामीले यो प्रवृत्तिलाई ब्रेक लाउन, उहाँहरूलाई नै सजिलो पारिदिनुको लागि, उहाँहरूलाई नै जफाइ नगर्नुहोस् भनेर शिक्षित गराउनुको लागि, सचेत गराउनुको लागि मैले अदालतको शरणमा जानुपर्ने अवस्था आएको हो।
हजुर
अहिले दर्ता भएको छ। नत्र भने उहाँहरू चेत्नुहुन्थ्यो भने त सर्वोच्चको आदेश मानेर खुरुक्क चाहिँ चुप्लाएर बसे भइहाल्थ्यो, किनभने एउटा ड्यु कोर्समा गइसकेको छ, अदालतले टुङ्ग्याउँछ यो विषयलाई, होइन?
हजुर। अब तपाईँको यो अनुभवले चाहिँ अब आम पत्रकार, तपाईँलाई जस्तो सुनिरहनु भएको छ, आम पत्रकार चाहिँ के के कुरामा सचेत हुनुपर्छ भन्ने यहाँको सुझाव छ?
सबैभन्दा ठुलो कुरो त हेर्नुहोस्, प्रजातन्त्रमा हरेकका आफ्ना सीमा हुन्छन्, होइन? लोकतान्त्रिक व्यवस्थामा हुकुम प्रमाणीबाट चल्ने राणा शासन हामीले पहिले फालेको हो, एकदलीय व्यवस्थालाई पनि फालेको हो। उन्नत प्रजातन्त्र भनेर लोकतन्त्र गणतन्त्रलाई हामीले आत्मसात गरेको हो। त्यहाँ पनि यस्तो भद्रगोलो हुने शासकहरू, यो जनमत भनेको जनताले दिएको आवधिक केही समयको लागि दिएको जनमत, त्यो आजीवन अझ मुस्लिम राष्ट्रहरू कतिपय राष्ट्रहरू 42देखि 40 वर्ष 50 वर्षदेखि शासन अखण्ड चलिरहेको छ नि, त्यस्तो निरपेक्ष मन लाग्दी तानाशाही चलाउनको लागि होइन। हिटलर जसरी उदाए चुनावबाट आएका हुन्, तर उनको अन्त्य कसरी भयो हेर्नुहोस् त, उन्मादले महत्वाकांक्षाले भयो।
हजुर
त्यसैले मिडियाले आफ्नो स्वतन्त्रताको उपभोग गर्दै देशको स्वतन्त्रता, नागरिकहरूको मौलिक स्वतन्त्रता, मौलिक अधिकार, जनताको सुसूचित हुने अधिकार, गोपनीयताको अधिकार पनि लाई उपभोग गर्दै जानको लागि अझ बढी सचेत हुनुपर्ने, अझ बढी सङ्गठित हुनुपर्ने र अझ बढी चाहिँ सचेत हुँदै फुकी फुकी पाइला चाल्दै चाल्दै पनि जानुपर्ने अवस्था चाहिँ छ। यसै खुम्चिएर निरीह भएर शासकले पेलिहाल्छ, हामी दमित भएर बस्नुपर्छ भन्न थालियो भने यस्ता उहाँहरूका नचाहिँदा हौसलाहरू, यसलाई हौसला भन्ने कि उन्माद भन्ने, त्यो बढोत्तरी हुँदै जान्छ र त्यसले अन्तत उहाँहरूलाई पनि भनौँ सीमारेखाभन्दा बाहिर पुर्याइदिन्छ र विश्वमा पनि यो देश साह्रै पत्रुपो भएर गयो, आर्थिक रूपमा अरू हिसाबले त भएको थियो, सुशासन नाममा पनि यो अत्याचार भयो, नहुनु पर्ने काम भयो भन्ने स्थिति बन्दै जान्छ।
हजुर।
त्यो चाहिँ।